Hello and good morning guys. सबैजना सन्चै हुनुहुन्छ होला हैन? म पनि एकदम बवाल सन्चै छु। र आज चाहिँ मैले भ्लग चाहिँ यहाँ यो बाटोबाट स्टार्ट गरेँ आज पनि। यो चाहिँ अब दिव्येश्वरी प्लानिङ भन्ने ठाउँमा आइपुगेँ म चाहिँ अहिले पसल जाने क्रममा। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ दिव्येश्वरी प्लानिङ हो। यहाँ चाहिँ रेस्टुरेन्टहरू चाहिँ धेरै छन्, एकदम अत्याधिक मात्रामा रेस्टुरेन्टै मात्र छन् अहिले, देख्न सक्नुहुन्छ तपाईँहरू। र यहाँबाट चाहिँ अब एकैछिनमा पुगिहालिन्छ हामी चाहिँ। र तपाईँहरू यताबाट चाहिँ हाम्रो पसलमा हेलमेट सेलमेट केही किन्न आउँदै हुनुहुन्छ भने चाहिँ लोकेसन पनि हुन्छ यो चाहिँ तपाईँहरूको लागि भनेर ट्याक्क बनाइदिएको मैले खासमा। यहाँबाट सर्र जाने, दायाँ बायाँ नगरी स्ट्रेट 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 जाने। स्ट्रेट गएपछि ठ्याक्क अलि अगाडि एउटा ऊ आउँछ, चोक भनौँ न, चोक होइन, त्यसपछि टर्न आउँछ। राइट टर्न गर्नुपर्ने हुन्छ हामीले। यहाँ अगाडि देखिएको टर्नबाट चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट चाहिँ अब हामी राइट टर्न लिनेवाला छौँ। लिइहालिदिउँ हेरेर, खासै केही रहन्छ। म जाम त डेन्जर छ क्या हो। यो चाहिँ अब भक्तपुरतिर जाने पुल भइहाल्यो, पेप्सी कोलाभन्दा अगाडि। ठ्याक्क सिधै अगाडि गएपछि हामी पेप्सी कोला चोक पुगिन्छ गाइज यहाँबाट। कागज हरायो। अहिले चाहिँ अब अफिस टाइम लाग भएर नि होला, हल्का हल्का जाम जाम छ बाटो चाहिँ, त्यस्तो धेरै त रहेनछ। त्यहाँ पछाडि मात्रै एकछिन भएको रहेछ त्यो गाडीले गर्दा, यता त खुल्लै रहेछ। ट्राफिकमा परिएन भनौँ न, जाममा नपरेकै मान्नुपर्छ यतिको चाहिँ। ल गाइज, कता कता बत्ती बालेर आउँछ यार सिधै। फेरि यता चाहिँ प्याक रहेछ रोड। ल प्याक भए पनि अब सिधै हो, यहाँबाट सबैलाई लोकेसन थाहा छँदैछ हेर्नुहुने जतिलाई। त्यही पनि हामी परैसम्म जाउँ भिडियोमै है त। रिकन्डिसनहरू टन्नै छन् यता चाहिँ, बाइक साइक किन्नुपर्ने छ भने नि तपाईँहरूलाई एकदम यता टन्नै रिकन्डिसनै रिकन्डिसन भएको एरिया हो यो चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। प्लास्टिक वेल्डिङ पनि यहीँनिर छ। र यहाँ चाहिँ रिकन्डिसन बाइकै बाइक छन्, बाइक स्कुटर भन्दा अरू केही छैन। कागज अब चाहिँ म चाहिँ यहाँबाट यस्तो तरिकाले जानुपर्ने हुन्छ, मिलाएर चाहिँ नि हेरी हेरी एम्बुलेन्स आउँदै रहेछ। कस्तो आउँदा आउँदै यसो एकछिन रोकेर हेरेर जानुपर्ने कस्तो खालको अङ्कलहरू हुन्छन् यार गाइस, कुनै त क्या हो। फाइनल्ली आइसकेँ गाइस म चाहिँ यहीँनिर हाम्रो चाहिँ। अनि welcome back छ इभिनिङ टाइममा। र अब चाहिँ म फर्किसकेको छु, अघि नै फर्केको थिएँ। र आज चाहिँ एकछिन म दाइको पसलमा आएर एकछिन बसेँ र अब फेरि फर्किसकेको छु घरतर्फ। र आजको दिनमा पनि काम भनेको पसलमा बस्ने भयो, त्यति नै हो, अरू कहीँ पनि जाने ओर्ने केही भएन मेरो। र अहिले आएर बेलुका चाहिँ एकछिन दाइलाई भेटेर फर्केँ, त्यति हो आजको काम। र अब चाहिँ म एकछिनमा घर पुग्छु। अम्मामा यो भाइ त खतरा कुदाउँदो रहेछ यार स्कुटर त, यस्तो कोल्टाइ कोल्टाइ ल हेर त।
आम्मामामा, एन्टर्कीवाला भाइ त डेन्जर रहेछ नि त। तपाईँहरू नि कसरी यसरी कुदाउनुहुन्छ त स्कुटरलाई? ल गाइज, अब चाहिँ आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड हुन्छ यहीँ। अब भोलिको भिडियोमा भेट्नेछौँ। आज खासै केही पनि गरिनँ। अब भोलि के हुन्छ भोलिको अपडेट दिनेछु। सबैजनालाई thanks for watching. Bye bye guys.